खुसी भनेको के हो भन्ने कुरा पहिला कुरा गरौँ है। हामीले बुझेको खुसी, आम मान्छेले बुझेको खुसी के छ, के हो भन्दाखेरि हाम्रो मनले चाहेको चिताएको जस्तो चिज भइदियो भने हामी खुसी हुन्छौँ। मनले एउटा चिज सोध्छ र अर्को चिज भइदिन्छ, त्यसको विपरीत चिज भइदिन्छ भने हामी दुःखी हुन्छौँ। हामीले खुसी त्यति सीमित तरिकाले बुझ्यौँ। तर संसारमा कोही मान्छे चक्रवर्ती सम्राटै होस्, एकदमै अमेरिकाको राष्ट्रपति नै होस् अथवा संसारको सबैभन्दा सम्पन्न मान्छे होस्, उसले चाहेको चिज भइदिँदैन। जस्तै मेरो बाबाले मैले सोचेको जस्तै व्यवहार गर्न सक्दैन, जतिसुकै माया गरे पनि। मेरो साथीले मैले सोचेको जस्तो व्यवहार गर्न सक्दैन, दिनभरिको घटनाक्रम मैले चाहेको जस्तो हुँदैन। म जतिसुकै सम्पन्न भयो, जतिसुकै शक्तिशाली भए पनि मैले चाहेको जस्तो घटनाक्रम हुन सक्दैन। त्यसकारण संसारमा कोही पनि सुखी किन छैन? हामीले एउटा किसिमले चिजहरू सोध्छौँ, चाहन्छौँ, तर त्यो चिज भइदियो भने खुसी हुन्छ, नभइदियो भने दुःखी हुन्छ। हामीले खुसीलाई त्यसरी मात्रै बुझ्यौँ।
उहुँ,
तर खुसी वास्तवमा त्यो होइन। यो अर्थमा खुसी के भयो, हामीले बुझेको खुसी बाहिरी जगतमा छ। अर्को खुसी चाहेर नचाहेको चिज एउटा चाहने चिज भयो। अर्को चाहिँ हामीले शारीरिक सुखलाई पनि खुसीसँग जोडेको छौँ, इन्द्रियको तृप्तिलाई। राम्रो चिज देख्यो, आँखालाई आनन्द आयो, हामी तृप्त हुन्छौँ, हाम्रो आँखा तृप्त हुन्छ, हाम्रो इन्द्रियले सुख पाउँछ, हामी खुसी हुन्छौँ, हामी रमाउँछौँ। अनि केही राम्रो चिज, नरम चिजलाई हातले स्पर्श गर्छ अनि हामीलाई हाम्रो इन्द्रियलाई तृप्ति हुन्छ भने हामी खुसी हुन्छौँ। राम्रो चिज सुन्यौँ, कानले सुन्नु पायो, कानलाई तृप्ति हो, हामी र खुसी हुन्छौँ। त्यो इन्द्रियको तृप्तिलाई हामीले खुसी भनेर बुझ्यौँ। र जे चाहे त्यो चिज प्राप्त गर्दा पनि हामीले के हुन्छ, नचाहँदा नचाहँदा कुनै पनि घटनाक्रम हुन्छ, त्यसले हाम्रो शरीरमा संवेदनामा के असर पुर्याएको हुन्छ, त्यो राम्रो हुन्छ अथवा हामीलाई हाम्रो शरीरले मनले चाहेको जस्तो हुन्छ अथवा नचाहेको जस्तो हुन्छ। बाहिरको घटनाक्रमले मनले चाहेको जस्तो संवेदना शरीरमा मनमा उत्पन्न भयो भने त्यो हामीलाई खुसी भयो। बाहिरको घटनाक्रमले कुनै पनि घटनाक्रमले अथवा शारीरिक स्वस्थताले पनि हुन्छ, त्यो घटनाक्रमले हामीले चाहेको जस्तो मन इमोसन्स आएन, शरीरको संवेदना भएन भने हामी दुःखी हुन्छ। हामीले बुझेको त्यति हो। तर वास्तवमा खुसी हुनु शारीरिक सुख, इन्द्रियको तृप्ति चाहिँ खुसी होइन। त्योभन्दाको एउटा अवस्था छ जसलाई चाहिँ आनन्द भनेर अहिले व्याख्या गरौँ। जुन शब्द दिए पनि हुन्छ, तर त्यसलाई अहिले आनन्द भनेर बुझौँ। त्यो भनेको चाहिँ के हो, बाहिरी जगतमा खुसी खोज्ने होइन, त्यो भित्रबाट आउनुपर्छ। जब भित्रबाट आनन्द आउनु भनेको के हो भन्दाखेरि बाहिर कुनै पनि कस्तो सुकै अवस्था होस्, बाहिर मनले चाहेको जस्तो अवस्था हुनसक्छ, नचाहेको अवस्था पनि हुनसक्छ, तर त्यो आनन्द मैले भित्र खोजेँ, बाहिरी वस्तु बाहिरी अवस्थामा खोजिनँ। अब हामीलाई ठुलो बिल्डिङ हुन पनि आनन्द भएन, गाडी ठुलो सम्पन्न जीवन पनि आनन्द भएन, राम्रो गाडीमा सैर गर्नु आनन्द भएन, राम्रो चिज देख्नु आनन्द भएन। आनन्द किन भएन भन्दाखेरि बाहिरी जगतमा आनन्द, बाहिरी भौतिक जगतमा, बाहिरी संसारमा र बाहिरी विषय, बाहिरी संरचनाले, भौतिक संरचनाले आनन्द नदिँदा मनबाट आनन्द आउँछ भने त्यो के हो? त्यो कुनै पनि चिजसँग त्यो आनन्द आउने चिज चाहिँ डिपेन्डेन्ट छैन। त्यसरी आएको आनन्द चाहिँ त्यो पर्मानेन्ट सधैँ बस्छ त्यो आनन्द। त्यसरी हामीले बाँच्न सक्यो, त्यो आनन्द प्राप्ति गर्न सक्यो भने अरू चिजमा डिपेन्डेन्ट हुनु परेन खुसी। वास्तवमा खुसी भनेको त्यो हो। मान्छेले के बुझ्यो भन्दाखेरि खुसी बाहिरी वस्तुमा छ। अब के भयो, बाहिरी वस्तुमा खुसी खोजेपछि के हुन्छ, मान्छेले चिजहरू जम्मा गर्नुपर्छ। तपाईँलाई पैसाले खुसी दिन्छ भन्ने लाग्यो भने पैसा जम्मा गर्नुहुन्छ, इज्जत प्रतिष्ठाले खुसी हुन्छ भन्ने लाग्यो भने इज्जत प्रतिष्ठा जम्मा गर्नुहुन्छ, अथवा विद्वताले खुसी हुन्छ भन्ने लाग्यो भने मान्छे अध्ययन पनि गर्छ। त्यो सबै चिज के छ, बाहिरबाट आएको छ, बाहिरबाट, त्यो हाम्रो अन्तर्मनबाट, हामी भित्रबाट आएको चिज होइन। बाहिरको वस्तुले खुसी दिन्छ भन्ने तपाईँलाई लागेपछि के हुन्छ, तपाईँले हरपल बाहिर भएको चिजहरूलाई चाहिँ जम्मा गर्नुहुन्छ, मस्तिष्कमा सूचना पनि जम्मा गर्नुहुन्छ, गर्छन् कसैले, कसैले चाहिँ सम्पत्ति जम्मा गर्ला, कसैले साथीभाइ जम्मा गर्ला, कसैले नाम कमाउने प्रयत्न गर्ला, तर त्यो के छ, सम्पूर्ण त्यो चाहिँ बाहिरी जगतमै छ। बाहिरी जगतमा खोजेको खुसी, त्यसको लागि तपाईँले परिश्रम गर्नै पर्छ।
उहुँ,
तर हाम्रो इन्द्रियको एउटा चरित्र छ। आज कुनै चिजले तृप्त बनाउँछ भने त्यो कुराले हाम्रो इन्द्रियलाई लगातार रूपमा तृप्त बनाउन सक्दैन। आज कुनै चिज सुन्दर चिज देख्यो, आँखालाई आनन्द लाग्यो, त्यो दिन म खुसी भएँ। तर भोलि पनि पर्सि पनि निपर्सि पनि त्यही चिज देखिरह्यो भने आँखाले आनन्द महसुस गर्दैन, होइन, मस्तिष्कले आनन्द गर्दैन। अब हामीलाई नयाँ चिज चाहिन्छ, त्यो नयाँ चिज पाउनलाई त फेरि हामीले सङ्घर्ष गर्नु पर्यो। आज मलाई 1 लाख कमाउनु कमाउँदा मलाई आनन्द हुन्छ, म धनी महसुस गर्न सक्छु। भोलि त्यो बारम्बार म त्यति नै पैसा सधैँ सेटिस्फ्याक्सन हुन सक्दैन, सधैँ म त्यति नै पैसा कमाउँदा धनी महसुस गर्दिनँ भने मलाई 10 लाख 20 लाख करोड कमाउनुपर्छ। त्यो इन्द्रियको तृप्ति चाहिँ एउटा कुनै पनि वस्तुले केही समयको लागि मात्रै गर्छ। त्यसकारण हामीले इन्द्रियको तृप्ति कहिले पनि समाप्त नहुने भएको भएर लगातार रूपमा परिश्रम गर्नुपर्छ बाहिरी जगतको वस्तुबाट खुसी खोज्ने हो भने चाहिँ। तर आन्तरिक मनबाट निस्किने खुसीको सन्दर्भमा चाहिँ त्यो लगातारको परिश्रम गर्नु पर्दैन। त्यसको लागि परिश्रम त गर्नुपर्छ, तर त्यो चाहिँ हामीले जस्तै हाम्रो मस्तिष्क कस्तो हुन्छ भन्दाखेरि कुनै चिज सिकायो भने त्यसले एउटै चिज दोहोऱ्याएर गर्छ आफसे आफ। हामीले हाम्रो मनलाई आन्तरिक रूपमा खुसी हुन सिकायो भने त्यसले त्यो मस्तिष्क हाम्रो मनले आफै त्यो चिज गर्न थाल्छ केही समयपछि। मनको त्यो चरित्रको कारणले एउटा समयपछि त्यो हाम्रो स्वभाव बन्छ, आनन्द पनि हाम्रो स्वभाव बन्छ। त्यसको लागि प्रयत्न गर्न आवश्यकै छैन। तपाईँले अहिले फेरि त्यो खुसीलाई चाहिँ बाहिरतिरै लानुभयो। त्यस्तो खुसी भनेको त्यो मृगतृष्णाभन्दा केही पनि होइन। त्यो जस्तै तपाईँलाई प्यास लाग्छ, प्यासमा के छ, एउटा तडपन छ, छटपटी छ। पानी पिएपछि त्यो तृप्तिमा आनन्द छ, तर त्यो पलभरको आनन्द छ। त्यो तडपनको प्यास बुझाउने सङ्घर्षको कथा लामो छ, प्यास बुझ्ने त्यो क्षणभरको आनन्द छ। त्यस्तै जीवनको इच्छा आकाङ्क्षाहरूको पनि परिपूर्ति गर्न लामो सङ्घर्ष गर्नुपर्छ। तर जुन दिन त्यो प्राप्त हुन्छ नि, त्यो इच्छा आकाङ्क्षा पुरा हुन्छ नि, त्यो क्षणभरको हुन्छ। त्यसपछि फेरि अर्को इच्छा आकाङ्क्षा आउँछ। कसैको इच्छा आकाङ्क्षा सानो छ, कसैको इच्छा आकाङ्क्षा महत्त्वाकाङ्क्षा ठुलो छ। त्यसबाट पाउने जुन तृप्ति छ त्यो खुसी होइन। त्यो आज तपाईँले फेरि त्यही चिजमा लानुभयो कि खुसी त्यो होइन। अब यो हामी किन यसरी चाहिँ खुसीलाई बुझिरहेको छ यो संसारले भन्ने कुरा छ। हाम्रो ऊर्जा बाहिर, जस्तै हामी बोल्छौँ हाम्रो ऊर्जा बाहिर बग्छ, हामीले केही कुरा सुन्छौँ हाम्रो ऊर्जा बाहिर बग्छ, हामी केही चिज देख्छौँ हाम्रो ऊर्जा बाहिर बग्छ। हामी जबसम्म हाम्रो ऊर्जा बाहिर बग्छ हामी बेहोसी छौँ। त्यही भएर हामीलाई इन्द्रियको तृप्ति मात्रै खुसी लागेको छ। तर हामी होसपूर्ण हुनलाई के गर्नुपर्छ, त्यो ऊर्जालाई आन्तरिक रूपमा बहाउनुपर्छ। त्यही भएर ध्यान साधनाहरूमा के हुन्छ, आँखा चिम्म गर्छ, शान्त ठाउँमा बस्छ। आँखा चिम्म गऱ्यो भने त्यो के हुन्छ, त्यो ऊर्जा आँखाले देख्दा बाहिर बग्ने ऊर्जा भित्र बग्छ। शान्तसँग बस्यो भने कानले सुन्नु पर्दैन र कानले सुन्ने ऊर्जा भित्र बग्छ, सुन्दा बाहिर बग्ने ऊर्जा भित्र बग्छ। कसैलाई स्पर्श गर्नु पाउँदैन ध्यान गर्ने ठाउँमा। स्पर्श गर्यो भने त्यो हातको स्पर्श माध्यमबाट ऊर्जा बाहिर बहन्थ्यो र तर अब भित्र बहन्छ। बोल्दा पनि चुप लाग्दा र बोल्दा पनि त्यो भयो। त्यसरी हामी जन्मिँदादेखि आजसम्म यो वर्षौँ लामो समय, अझ अगाडि अगाडि जुनीको पनि समय जोड्यो भने हजारौँ वर्षदेखि हाम्रो ऊर्जा बाहिर बगेको छ। त्यसकारण हामी त्यो ऊर्जाको आन्तरिक प्रवाहमा मान्छेले कसरी चिजहरूलाई महसुस गर्छ, बुझ्छ भन्ने कुरो नबुझेको कारणले चाहिँ यो छटपटी छ। समाजमा सिँगै समाजले अथवा विश्वमा जति पनि मानव सभ्यता छ त्यो सबैले चाहिँ जीवनलाई सङ्घर्षको रूपमा बुझ्छ र त्यहाँ त्यो सङ्घर्षबाट केही चिज प्राप्त भएको चिजलाई आनन्दको रूपमा, खुसीको रूपमा बुझ्छ। र अर्को सफलता भन्ने चिज पनि फरक मान्छेको लागि सफलता फरक फरक आयाम हो। जस्तै कसैको लागि पैसा कमाउने सफलता हो, कसैको लागि नाम कमाउने सफलता हो। र त्यो सफलताले चाहिँ यहाँ सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको खुसी हुन्छ कि हुँदैन भन्ने कुरा हो। मान्छेले यदि खुसीलाई बुझेको, बाँच्न खुसीलाई बुझेको अथवा बाँच्न जानेको भए संसारमा युद्धहरू हुँदैन थियो, बाउ र छोराबीच मनमुटाव हुँदैन थियो, दाजुभाइ दाजुभाइमा काटाकाट हुँदैन थियो, राजनीतिको नाममा यत्रो खिचातानी हुँदैन थियो। संसारमा तपाईँले काहीँ देखेको छ विमति विभेद नभएको, लडाइँ झगडा नपरेको, मान्छेलाई तनाव नभएको त्यो संसार देख्नु भएको छैन भने मान्छे बाँच्न जानेको छैन, अथवा कमसेकम खुसी के हो भनेर मान्छेले बुझेको छैन र खुसी प्राप्त गर्ने जुन परिश्रम छ त्यो खेर गइरहेको छ। तपाईँले जुन खुसी बुझ्नुभयो त्यो नै साँचो अर्थमा खुसी हो भने आज संसारमा सबै मान्छे खुसी हुनु पर्थ्यो, किन भन्दा खुसीको लागि त मान्छेले वर्षौँ वर्षौँ वर्ष वर्ष मेहनत गर्छ, तर खुसी भएन नि। जुन मान्छेले ऊर्जा जुन मान्छेले जस्तै खुसी बाहिर खोज्ने, जगतमा खोज्ने मान्छे दुखी हुन्छ। ध्यानको तपाईँले यहाँ सोध्नुपर्ने चाहिँ के हो भने, ल ठिक छ, मान्छेले क्लेश जिउने क्रममा मान्छे खुसी हुन सकेन, तर वास्तविक खुसी प्राप्त कसरी गर्न सकिन्छ भनेर सोध्नु पऱ्यो यहाँ। र त्यस्ता मान्छे कम छ, छँदै छैन भन्ने होइन, कम छ। तर मान्छेलाई वास्तवमा खुसी हुनु ध्यान साधना एक मात्रै हो। तर ध्यानको अर्थ शिविरमा गएर पलेटी कसेर आँखा चिम्मै गर्नुपर्छ भन्ने छैन। ध्यानको अर्थ तपाईँ हिँड्दा डुल्दा बस्दा पनि गर्न मिल्छ। त्यसको अर्थ त्यति मात्रै हो कि तपाईँ आफैलाई निहाल्ने हो, आफ्नो शरीर, आफ्नो इमोसन्स, आफ्नो विचार, त्यसरी आफैलाई निहाल्ने प्र्याक्टिस गर्नुपर्छ। बारम्बार गर्दै गरेपछि मान्छे खुसी हुन्छ। जस्तै कोही मान्छेले मलाई गाली गर्यो, म त्यो गाली गरेको प्रतिकार गर्न थालेपछि मेरो शरीरमा के तरङ्ग आयो, मेरो मनमा कस्तो मनोभाव आयो, मेरो मनमा कस्तो इमोसन्सहरू विकास भइरहेको छ म महसुस गर्न सक्दैन। त्यो बेला म बेहोस छु। मैले केवल गाली गर्ने मान्छेले के गाली गर्यो भनेर मात्रै थाहा पाउँछु, अनि म त्यसलाई के के तथानाम गाली गर्छु र के के बोली पनि थाहा हुँदैन। त्यो बेहोसको अवस्था हो। तर मैले कसैले गाली गर्छ अनि मैले के गर्छु, मेरो मनमा के तर मनोभाव आइरहेको छ, मेरो मनमा कस्तो इमोसन्स, शरीरमा कस्तो कम्पन भइरहेछ, तातो चिसो के भइरहेछ, मेरो मनमा मनोदशा कस्तो छ भनेर महसुस गरेँ। गाली गरिराख्दा महसुस गर्ने बित्तिकै के हुन्छ, मप्रति आफैप्रति होसपूर्ण छ। होसपूर्ण हुनु भनेको बाहिरी वातावरणप्रति होसपूर्ण हुनु होइन, होसपूर्ण हुनु भनेको आफूभित्र होसपूर्ण हुनु हो। जो मान्छे आफूभित्र होसपूर्ण हुनु त्यो बाहिरी वातावरणमा सबैप्रति होसपूर्ण हुनसक्छ। त्यस कारण कसैले गाली गर्यो, म आफैभित्र होसपूर्ण हुन्छ। मैले कुनै चिज प्राप्त गरेँ, त्यो करोडौँको लोटरी भयो, म खुसी भएँ। त्यो खुसी हुँदा बाहिरी चिज देखेर खुसी हुँदै बेहोस छु म। तर त्यो लोटरी प्राप्त गर्दाखेरि मेरो मनमा कस्तो खुसी आयो, त्यो कस्तो प्रकारको खुसी आएर त्यो मैले निहाल्नुपर्छ। कुनै पनि घटनाक्रममा आफ्नो शरीरको मनको निरीक्षण गर्दै गर्दै गर्नुहोस्, त्यही ध्यान हो। र त्यो विकास गर्दा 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 एउटा अवस्थामा आउँछ, त्यसपछि हामी सधैँको लागि खुसी हुन्छौँ। र त्यो खुसी बोधको कारणले छ। बाहिरी जगतको वस्तुलाई हामी विचार गर्न सक्छौँ, बोध गर्न सक्दैनौँ। शरीरलाई हामी विचार गर्न सक्दैनौँ, बोध गर्न सक्छौँ। बोध गर्नु खुसीको स्रोत हो, बोधबाट खुसी प्राप्त हुन्छ। बाहिरी वस्तुबाट, विचारबाट केवल प्रतिस्पर्धा हुन्छ र प्रतिस्पर्धा तनाव, अहङ्कार हुन्छ, अहङ्कार पैदा हुन्छ। त्यसकारण मान्छे किन दुखी छ? मान्छे खुसी बाहिर खोज्छ। त्यो किन खुसी बाहिर खोज्छ? ऊ विचारवान हुनुको कारणले। जीवनको दुईटा आयाम छ, एउटा भोग्नु मान्छेले भोग्छ, अर्को मान्छेले द्रष्टा भएर बाँच्न सक्छ। भोग्ने मान्छेको जीवनमा खुसी र दुःखको उतार चढाव हुन्छ, अझ खुसीको क्षण कम र दुःखको क्षण ज्यादा हुन्छ भन्छु म त। अनि द्रष्टा भावमा चाहिँ तपाईँको शरीरलाई दुख्छ, मनलाई दुख्दैन। तपाईँले शरीरलाई हेर्न सक्छ, चेतनालाई दुख्दैन। मनमा व्याकुलता हुन्छ, त्यो पनि दुख्दैन, त्यो मनलाई पनि हेर्नु मिल्छ, व्याकुल मनलाई। तर तपाईँले त्यो व्याकुलतालाई भोग्यो, त्यो अवस्थालाई भोग्यो भने चाहिँ तपाईँको जीवनमा बाहिरको अवस्था आनन्ददायक हुँदा खुसी हुने भयो, बाहिरको अवस्था मनले सोचेको प्रतिकूल हुँदा दुःखदायक हुने भयो। तर त्यो दुईटै अवस्थालाई हेर्नु मिल्छ, त्यसलाई द्रष्टा भाव भन्छ। आनन्दपूर्ण मान्छे जीवन, आनन्दपूर्ण मान्छे र सर्वसामान्य मान्छेमा यति मात्रै फरक छ कि सामान्य मान्छे चिजहरूलाई भोग्छ, ज्ञानी मान्छेले चिजहरूलाई हेर्छ। जस्तै सिनेमा हेर्न जानुहोस्, सिनेमा हेर्दा कलाकार मर्न सक्छ, हिरो मर्न सक्छ। त्यो हिरो मर्दा तपाईँले आफन्त आफ्नै मान्छे मरेको जस्तो मर्माहत हुँदैन नि, किन भन्दा तपाईँले सिनेमालाई द्रष्टा भएर हेरेको छ, यो त कथा हो भन्ने थाहा छ। त्यस्तै आफ्नै जीवन पनि कथा हो, त्यो जीवनलाई यो जीवन त कथा हो जस्तो सिनेमा हेरेको जस्तो हेऱ्यो भने तपाईँ दुखी हुन सक्दैन। तर द्रष्टा भाव, जो मान्छेले जीवनलाई द्रष्टा भएर हेर्न सक्छ, त्यो द्रष्टा भएर हेर्न नसक्नु अरूले हेर्न सक्दैन सामान्य मान्छे, त्यसकारण दुखी हुन। जुन दिन तपाईँ द्रष्टा भएर हेर्न सक्नुहुन्छ त्यो दिन तपाईँमा दुःख भनेर हराउँछ। तर द्रष्टा भएर हेर्न नै भनेको अर्थ आफूलाई, आफ्नो इमोसन्स, मनलाई हेर्ने। जस्तै मान्छेले आफैले आफैलाई हेर्न सक्छ, तपाईँले आफैले आफैले हेर्न सक्नुभएको छ? कहिले निहालेर हेर्नुभएको छैन नि। मैले आफैले आफैले हेरिरहँदा केही एउटा चिज चाहिँ के हुन्छ भने कुनै चिज त रहेछ नि, मैले आफैले आफैलाई हेर्ने।
आफैले आफैले हेर्ने बित्तिकै के हुन्छ, कुनै अर्को वस्तुलाई हेर्न सक्छ। मैले आफैले आफैले हेर्ने म वस्तु बन्छु र हेर्ने अर्को छुट्टै कुनै छ, तर त्यो पनि म भित्रै छ। र यो बाहिरी शरीर, बाहिरको वस्तु परिवर्तनशील छ, जसरी बाहिरको अवस्था परिवर्तनशील छ, मेरो शरीर बुढो हुँदै जान्छ, मेरो शरीरमा कहिले आनन्द हुन्छ, कहिले दुःख हुन्छ, कहिले निरोगी हुन्छु, कहिले रोगी हुन्छु। तर त्यो हेर्ने जुन चेतना छ त्यसलाई अहिले द्रष्टा भनौँ, त्यो चेतना परिवर्तन छैन, त्यसले हेरिरहेको छ, त्यसमा केही पनि हुँदैन, त्यो चेतना दुखी सुखी केही पनि हुँदैन। र त्यो चेतनाले शरीरलाई हेर्न सिक्छ भने तपाईँ सिनेमा हेर्दा, कमेडी फिल्म हेर्दा पनि आनन्द लिन सक्नुहुन्छ, दुःखको फिल्म हेर्दा पनि आनन्द लिन सक्छ, सिनेमामा झगडा लडाइँको सिन हेर्दा पनि आनन्द हुनसक्छ, तर वास्तविक जीवनमा त्यो हुँदैन। त्यसरी हेर्नुभयो भने शरीरलाई पीडा हुँदा पनि तपाईँ आनन्द लिन सक्नुहुन्छ, शरीरलाई सुख हुँदा र शरीर कोहीसँग शरीर सङ्घर्षमा उत्रन्छ भने पनि चेतनाले हेरिराख्न सक्यो भने त्यो पनि आनन्दको क्षण हुनसक्छ। सिनेमामा हामी हरेक इमोसनलाई हेरेर आनन्दित भएको जस्तै त्यसरी मनलाई, विचारलाई, त्यसरी शरीरलाई हेर्न मिल्छ। त्यसको विधि छ, त्यसको विधिको चाहिँ चर्चा गर्नु उपयुक्त हुन्छ जस्तो लाग्छ। अहिले मानिसहरूलाई ध्यान भन्ने चिजसँग किन डर लाग्छ, त्यसको पछाडि मनोवैज्ञानिक कारण छ। ध्यान भनेको चाहिँ कुनै शिविरमा गएर सारा चिज छोडेर पलेटी कसेर बस्ने चिज होइन। अघि नै पनि भने शरीर र मनलाई निहाल्नु नै ध्यान हो, तर त्यो मनलाई निहाल्ने चारवटा आयाम छन्। त्यो आयामको बारेमा चर्चा गर्नु जरुरी छ। एउटा आयाम शरीरलाई हेर्ने। शरीरलाई हेर्ने भनेको शरीरको हामी शरीरमा विभिन्न हलनचलन हुन्छ, त्यो श्वास प्रश्वासको कारण हुन्छ। विशेष गरी श्वास तान्छौँ, श्वास फाल्छौँ, त्यसपछि के हुन्छ, हाम्रो श्वास तान्दा र फाल्दा शरीर फुल्ने र सुक्ने हुन्छ। हाम्रो शरीरको हरेक ठाउँमा श्वास तान्दा हावाभित्र जान्छ र हावा फाल्दा बाहिर जाँदाखेरि त्यस्तो मेकानिजमले शरीर फुल्ने र सुक्ने हुन्छ। शरीरको कुनै पनि ठाउँमा तपाईँले त्यो श्वासलाई आधार बनाएर नाभि अथवा नाभि हेर्न सक्नुहुन्छ, अथवा नाकमा हावा गएको आएको हेर्न सकिन्छ, अथवा शरीरको कुनै पनि ठाउँमा हेर्दाखेरि त्यो थाहा हुन्छ फुलेको र सुकेको। शरीरमा भएको हलनचलन, त्यो फुलेको सुकेको पनि हाम्रो शरीरमा चार महाभूत, अग्नि तत्त्व, जल तत्त्व, वायु तत्त्व, विभिन्न तत्त्वको कारणले हाम्रो शरीरमा भएको हलनचलनलाई हेर्नु मिल्छ। त्यो फरक फरक कुन अवस्थामा कुन तत्त्व हाबी छ, जस्तै कुनै काम गर्दा, बस्दा, उठ्दाखेरि, माथि उठ्नु भनेको के हो भने वायु अथवा वायु माथि उठ्छ। गरुङ्गो भएर बस्नु पृथ्वी तत्त्व हो, बस्दाखेरि पृथ्वी तत्त्व हाबी हुन्छ। हाम्रो गरेको क्रियाकलाप अनुसार हाम्रो शरीरको कुन तत्त्वले कसरी काम गर्छ त्यो तत्त्व अनुसार हाम्रो जिउमा हलनचलन हुने हुन्छ। त्यो हलनचलनलाई हेर्नु मिल्छ। त्यो सुरुमा त हामीले शरीरको फुल्दै सुक्दै हेर्ने, तर बिस्तारै शरीरको अन्य पाटोलाई पनि देख्न सकिन्छ। अटोमेटिक रूपमा शरीरमा धेरै एक्सनहरू भएको त्यसले पर्ने प्रभाव हेर्न सक्छ। एउटा शरीरलाई हेर्ने, त्यो चाहिँ बिस्तारै बिस्तारै विकास हुने हो, तर पहिला फुल्ने सुक्ने हेर्नु पऱ्यो। नाभि हेर्ने अथवा जता हेरे पनि हुन्छ, अथवा श्वासले हेरे पनि हुन्छ। त्यसपछि अर्को हेर्ने भनेको शरीरमा भएको शरीरमा विचारको कारणले, मनोभावको कारणले अथवा बाहिरी वातावरणको कारणले के हुन्छ, शरीर पोल्ने, दुख्ने, आनन्दित हुने, शरीरमा विभिन्न संवेदनाहरू आउँछ। त्यो संवेदनाहरूलाई पनि हेर्नु मिल्छ, शरीरको संवेदनालाई। त्योदेखि बाहेक अर्को हेर्ने भनेको आँखा, हामीले संस्कार कसरी, आँखाले कुनै राम्रो चिज हेऱ्यो, आँखालाई आनन्द आउँछ र हाम्रो मनमा त्यो राम्रो चिज हेरौँ हेरौँ लाग्ने संस्कारको विकास हुन्छ। कानले कुनै चिज सुन्यो, कुनै चिज नराम्रो चिज बज्यो, त्यो नराम्रो चिज नसुनौँ नसुनौँ लाग्न सक्छ हामीलाई। त्यो अब कहिले सुन्नु नपरोस् भने मनले चाह्यो भने त्यो संस्कार रूपमा विकास हुन्छ। हामीले इन्द्रियले कुनै चिज गरिराखेको बेला, जस्तै इन्द्रियको बेहोसीको सूचक नै इन्द्रियको तृप्ति भएको भएर इन्द्रियप्रति होसपूर्ण हुनुपर्छ। इन्द्रियले कुनै पनि काम गर्यो, आँखाले हेऱ्यो, कानले सुन्यो भने त्यो हरेक चिज गर्दाखेरि पनि होसपूर्ण हुन्छ। जस्तै त्यसलाई पनि हेर्नु मिल्छ, कुनै चिज हेऱ्यो, हेर्दैछु हेर्दैछु भनेर होस राखेर हेर्ने। शरीरको संवेदना फुल्यो सुक्यो, अनि शरीरको मा भएको दुखेको पोलेको, त्यो पनि दुखेको पोलेको जस्तो छ त्यसलाई त्यस्तो भन्न पनि राम्रो हो। त्यस्तै आँखाले हेरेको, कानले सुन्नेलाई कानले सुन्दैछु, आँखाले देख्दैछु, हातले स्पर्श गर्दैछु भन्नुपर्छ, त्यो भन्नु राम्रो हो। त्यस्तै अर्को एउटा हुन्छ, त्यो विचार आउँछ, विचार आउँदैछ विचार आउँदैछ भन्ने, अब छटपटी मनमा छटपटी आयो, छटपटी हुँदैछ छटपटी हुँदैछ भन्ने अथवा छटपटीले निहाल्ने, हेर्ने र भन्ने। सुरुमा भन्ने किन भन्दाखेरि हामीले भाषा मात्रै बुझ्यौँ, आजसम्म हामीले भाषा बाहेक केही पनि भएन। कसैलाई माया गर्छ भने मैले तिमीले माया गर्छु नभने उसले माया गरेको पनि महसुस गर्न सक्छ, किनभने हाम्रो महसुस गर्ने क्षमता धेरै कम छ, बोध गर्ने क्षमता कम छ। त्यो छटपटी हुँदैछ, छटपटी हुँदैछ अथवा आँखाले देख्दैछु देख्दैछु अथवा सुल्दैछ सुक्दैछु भनेर शरीर हेर्दा के हुन्छ, पहिला शब्दमा भन्छ, शब्दमा भन्छ, आज भन्छ भोलि भन्छ भन्दाखेरि के हुन्छ, त्यो बानी पर्दै पर्दै गएपछि त्यो शब्दबाट हाम्रो चाहिँ शरीरको लाई हेर्ने मान्छेले बिस्तारै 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 मनको बाहिरी तह, त्यसपछि बिस्तारै अन्तर्चेतनामा त्यो प्रवेश गर्छ, त्यो भित्रभित्र ग्रो हुँदै जान्छ, भित्रभित्र छिर्दै जान्छ चेतना। त्यस कारणले पहिला शब्दबाट सुरु गर्ने हो र एउटा समयपछि त्यो शब्द आवश्यक छैन, शब्द हराएर जान्छ आफै। तपाईँले त्यो शब्दलाई फाल्नु आफैले फाल्ने कि आफै हराएर जान्छ र तपाईँले अन्तर्मनलाई बोध गर्न थाल्नुहुन्छ। बाहिरी जगतबाट जब अन्तर्मनको बोध हुन्छ तब चरम आनन्द, तब तपाईँलाई रियलको आनन्द के हो तपाईँले प्राप्त गर्नुहुन्छ। त्यस कारणले मान्छेले धेरै ठाउँमा चाहिँ खुसी बन्नुपर्छ भन्छ, तर खुसी बन्ने चाहिँ मान्छेलाई थाहा छैन। र खुसी बन्ने यही चारवटा, त्यसलाई विपश्यना ध्यान विधिमा चाहिँ के भन्छ भन्दाखेरि शरीर हेर्न कायानुपासना, शरीरमा भएको वेदना हेर्नु वेदनानुपासना भन्छ, र कानले इन्द्रियहरूले कुनै चिज गरिरहेको चिजलाई निहालेर त्यो चिजलाई यो हेर्दैछु स्पर्श गर्दैछु भनेर महसुस भन्ने चिजलाई चाहिँ धर्मानुपासना भन्छ, र चित्त विचार इमोसनलाई हेर्नेलाई चाहिँ चित्तानुपासना भन्छ। त्यो चारवटा चिज तपाईँले निहाल्नुभयो भने आनन्दको स्रोतै त्यही हो। आनन्दको द्वार बोध हो, बोध बाहेक आनन्दको द्वार छैन। र यो आनन्द र छटपटी व्याकुलता बुझ्नलाई बोध र विचार बीचको विभेद विचार बीचमा विभेद के छ, विचारले कसरी काम गर्छ भन्ने चिज चाहिँ बुझ्नुपर्छ।